हेलो साथी हो, म चाहिँ अहिले आँबुखैरेनी वार्ड नम्बर 5 अन्तर्गत छिम्केश्वरी डाँडाभन्दा थोरै मुनि घना जङ्गलमा छु। यो जङ्गल चाहिँ अब तल गए पनि 1 किलोमिटर तलै बस्ती आउँछ, लाप्दी भन्ने बस्ती। माथि गए पनि मन्दिर नआएको ठ्याक्कै 1 किलोमिटर माथि छ। ठ्याक्कै यो बिचमा चाहिँ एकदम घना जङ्गल छ। जुन जङ्गलको बिचमा चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले, यो एउटा पसल छ है। यो पसलमा चाहिँ 3जना आमा, छोरी र बुहारी मिलेर 3जना भएर पसल चलाउँदै हुनुहुन्छ उहाँहरू। उहाँहरूसँग चाहिँ मलाई के कुराहरू सोध्न मन लागेन, त्यही भएर म उहाँहरूसँग चाहिँ के कुराहरू सोध्न चाहन्छु। हजुरहरूको परिचय एकचोटि पाउन त, को को हुनुहुन्छ हजुरहरू सबैजना? उहाँ चाहिँ को हुनुहुन्छ? रोटी पोल्दै हुनुहुन्छ उहाँ, होइन?
के
उहाँ चाहिँ को हुनुहुन्छ?
सासू।
ए, हजुरको चाहिँ सासू?
हजुर। अनि उहाँ नन्दा।
ए, उहाँ चाहिँ नन्दा। उहाँ चाहिँ नन्द, तपाईँ बुहारी, उहाँ चाहिँ तपाईँको सासू।
म
ए, 3जना सासू, बुहारी, नन्द भनेपछि आमा, छोरी, नन्द भएर पसल चलाउनु भएको। हजुरहरू आमा, छोरी अनि बुहारी हुनुहुन्छ होइन?
हजुर।
हजुरको घर यहीँ हो?
हजुर, यहीँ हो।
ए, कति नम्बर वार्ड पर्छ यो?
5 नम्बर।
ए, आँबुखैरेनी गाउँपालिका वार्ड नम्बर 5। अनि यत्रो घना जङ्गलमा तल पनि 1 किलोमिटर तलै जङ्गलै जङ्गल, माथि नि मन्दिर नपुग्ने जङ्गलै जङ्गल, अनि यस्तो घना जङ्गलको बिचमा तपाईँहरू आएर यसरी पसल राख्नुभयो, तपाईँलाई के डर भर के लागेन?
लाग्दैन।
ए, तपाईँहरू चाहिँ सानैदेखि यहीँ हुर्केको, घाँस दाउरा गोठाला सबै यहीँ गर्नुभयो, तपाईँहरू चाहिँ डर लाग्दैन?
लाग्दैन।
अनि ल ठिकै छ, डर लाग्दैन। तर यो जङ्गलमा चाहिँ बाघ भालुहरू छ कि छैन होला?
छ होला, हामी चाहिँ भेटेको छैन।
ए, छन् त छ होला, तर तपाईँहरूले अहिलेसम्म भेट्नु भएको छैन। अरूले भनेअनुसार अरूले पनि देखेको छैन अहिलेसम्म। कसैले यो जङ्गलमा बाघ भालु देखेको छैन। ल हेर्नुहोस् है, यो जङ्गल यत्रो ठुलो घना जङ्गल हुँदा पनि बाघ भालु चाहिँ छैन रहेछ है। किन छैन भन्दाखेरि उहाँहरू सानोदेखि हुर्केर यत्रो वन जङ्गल गर्नुभयो, घाँसपात गर्नुभयो यहाँ बस्न, तर पनि अहिलेसम्म उहाँले चाहिँ देख्नु भएन होइन, बाघ भालु चाहिँ देख्नु भएन। त्यसको लागि चाहिँ तपाईँहरू ढुक्क हुनुहोस् कि छिम्केश्वरी आउँदै हुनुहुन्छ, छिम्केश्वरी मन्दिरमा दर्शन गर्न आउँदै हुनुहुन्छ भने जङ्गलमा ढुक्क गरेर आउनुहोस् होला है, बाघ भालुको डर केही पनि छैन है। यत्रो घना जङ्गलमा चाहिँ तपाईँहरूले यहाँ हामीले पसल गऱ्यो भने आउने भक्तजनहरूलाई सजिलो हुन्छ भने कहाँबाट सोच आयो त तपाईँहरूलाई?
यस्तो हो, हामी अब गाउँ घरमा नि कमाइ हुँदैन नि त, अलिअलि समूह, हाम्रो समूह छ, सानोतिनो समूह, समूहबाट नि यसो के भन्छ र आय आर्जनहरू आइरहन्छ नि त हाम्रो।
हजुर हजुर।
अनि त्यहाँबाट यस्तो सानो पसल राख्यो भने आफूलाई नि व्यावसायिक अलिअलि पैसा हुन्छ नि त। अब घरमा कमाइ, अब बुढाहरू विदेश जानुपर्छ, अलिअलि हामीले पनि यस्तो पसल गऱ्यो भने आफूलाई नि भयो, घर खर्ची गर्न नि पायो। त्यही भएर अब सानो पसल थापेर बसेको हामी तिनजना मिलेर।
हजुर हजुर। उहाँहरू चाहिँ अब छिम्केश्वरी मातालाई दर्शन गर्ने आउने भक्तजनहरूलाई नि सजिलो हुन्छ, घरमा किन बसिरहने बेकारमा होइन, अब यहाँ पसल गरे नि दर्शकहरूलाई नि सजिलो भयो, हामीलाई नि 2-4 पैसा आम्दानी हुन्छ भन्ने धारणाले चाहिँ उहाँले पसल राख्नु भएको रहेछ। उहाँहरूको कति राम्रो सोचाइ होइन, कति राम्रो धारणा रहेछ। तपाईँको पसलमा चाहिँ के के पाइन्छ त? एकदम अर्ग्यानिक चिजहरू है, फेरि अर्ग्यानिक चिजहरू के के पाइन्छ त?
हाम्रो दाल, बट्टाको अचार, गुन्द्रुक, टिमुर, साग, अनि लोकल रक्सी कोदोको, अनि जाँड, अरू त के हुन्छ त्यो सेल बन्छ के अरे आफ्नो गाउँमा बनाउने।
गुन्द्रुक,
हजुर।
अनि लोकल टमाटरहरू, मह, त्यही नै हुन्छ हाम्रो चाहिँ खाजा।
हजुर। ए, अर्ग्यानिक चिजहरू चाहिँ उहाँको पसलमा महहरू, गुन्द्रुकहरू, भटमासहरू, अर्ग्यानिक रोटीहरू, टिमुरको अचारहरू, सबै अर्ग्यानिक सामानहरू पाइन्छ। प्लस तपाईँको यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ लेस कुरकुरेहरू पनि राख्नुभयो, बिस्कुट चाउचाउहरू सबै कुराहरू राख्नुभयो उहाँले। ल है साथी हो, तपाईँहरू यदि छिम्केश्वरी मातालाई दर्शन गर्न आउँदै हुनुहुन्छ भने ठिक्क गाडीको लास्ट पार्किङ स्टेसनमा एउटा 3जना दिदीबहिनीहरूले मिलेर चाहिँ आमा छोरी र बुहारी मिलेर चाहिँ एउटा पसल राख्नुभयो। तपाईँहरू ढुक्क भएर आउनुहोस्, घरबाट केही नल्याए पनि हुन्छ होइन, खानेकुराहरूदेखि लिएर हरेक चिजहरू यहाँ पाइन्छ। तपाईँहरू चाहिँ ढुक्क भएर आउनुहोस् होला है साथीहरू। ल तपाईँहरूसँग आज होइन यस्तो केही कुराहरू गर्न पाउँदा, केही कुराहरू सोध्न पाउँदा होइन मलाई चाहिँ एकदम साह्रै खुसी लाग्यो होइन। आमा छोरी र सासू मिलेर यस्तो राम्रोसँग मिलेर पसल चलाउनु भएको मलाई धेरै खुसी लाग्यो होइन। यसरी नै तपाईँहरू राम्रोसँग चलाउँदै गर्नु होला, भक्तजनहरू आउनु, भक्तजनहरू दर्शकहरूलाई चाहिँ राम्रोसँग तपाईँहरूले हेरविचार गरिदिनु होला, खानेकुराहरू राम्रो राम्रो पकाएर दिनु होला होइन। यसरी नै म तपाईँहरूलाई आउँदो दिनमा पनि तपाईँहरूको यसरी नै फलो भलोस् भन्ने म
एकदम एकदम खुसी छु। हामीलाई पनि धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हस् त ल, धन्यवाद।